नेपाली जनताले राष्ट्रको स्वाधीनताको निम्ति, राष्ट्रको एकताको निम्ति, सुशासनको निम्ति र विकासको निम्ति माओवादी नै चाहिँदो रहेछ भन्ने कुराको महसुस गर्दै गएको स्थिति छ। त्यसकारण हामीले आफूलाई अब जनताको त्यो भावनालाई सम्मान गर्ने गरी आफैलाई पुनर्निर्मित गर्नु छ, आफैलाई रूपान्तरण गर्नु छ। मैले हिजोको आन्दोलनको नेतृत्वको हैसियतले उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको पहिचान र अधिकारको निम्ति ठुलो विद्रोहको नेतृत्व गरेको नाताले यसको रक्षाको निम्ति र यसको परिमार्जनको निम्ति पनि एकचोटि फेरि हामीले सङ्कल्प लिनुपर्ने, एकचोटि हामीले फेरि आफैलाई एउटा ठुलो आन्दोलनको निम्ति तयार पार्नुपर्ने आवश्यकता छ र मैले त्यही सङ्कल्प पार्लियामेन्टबाट गरेको हो। कमरेडहरू र मित्रहरू, हाम्रो जनताका हक अधिकार खोज्ने पटक पटक जमर्को भएका छन्, दुस्साहस भएका छन्। विगतमा पनि झापा जिल्लाकै प्रतिनिधिका रूपमा एमाले नेतृत्वले संसदलाई संविधान मिचेर विघटन गर्ने र देशमा प्रतिगमनको आधार तयार पार्ने दुस्साहस भएको थियो। तपाईहरूलाई थाहा छ, हामीले र माओवादी केन्द्रको तर्फबाट त्यो प्रतिगमनकारी कदमका विरुद्ध, संविधान मिच्ने दुस्साहसका विरुद्ध हामीले त्यति बेला एकै महिना लाखौं जनतालाई पटक पटक काठमाडौँको सडकमा उतारेपछि र देशव्यापी आन्दोलन सृष्टि गरेपछि त्यो विफल भएको थियो। अहिले सुशासनका पक्षमा चालिएको अभियान, सामाजिक न्यायको पक्षमा चालिएको अभियानलाई तथाकथित पहिलो र दोस्रो पार्टी जो सामान्यत बहुदलीय प्रतिस्पर्धावाला सिस्टममा मिलेर सरकार बनाउँदैन। हामी हाम्रो छिमेकी भारतमा के कहिले कङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाउने कुरा गरेको कहिल्यै सुनेका छौँ त? पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने प्रचलन लोकतन्त्रको प्रचलन होइन। त्यो निरङ्कुशतातिर जाने, त्यो प्रतिगमनतिर जाने, जनताले प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहससँग रिलेटेड छ र हामीले त्यसका विरुद्ध अभियान चलाउने सङ्कल्प लिएका छौँ। तपाईहरूले थाहा पाइसक्नु भएको छ, हामीले देशभरिका सबै प्रदेशमा गएर एउटा परामर्श गरेर अब यो पार्टीलाई फेरि एकचोटि समाजवादी आन्दोलनको नेताको रूपमा स्थापित गर्नको लागि तयारीमा हामी जुटेका छौँ र त्यसका निम्ति हामीले आफूलाई तयार पार्नुपर्ने आवश्यकता छ। तपाईहरू झापा आफैमा हिजो झापा विद्रोह भन्दा एउटा प्रतीकको रूपमा, वर्ग सङ्घर्षको एउटा उचाइको रूपमा लिने गरिन्थ्यो। अहिले झापामा त्यही आन्दोलनबाट निक्लेको नेतृत्वले प्रतिगमन र प्रतिक्रान्तितिर देशलाई लैजाने, जनताका हक अधिकार खोज्ने कोसिस भइराखेको छ। त्यसकारण मैले तपाईहरूलाई अहिले लामो व्याख्या भन्दा पनि अहिले यो परिवर्तनको वाहक हुनुको नाताले उत्पीडित वर्ग समुदायको हक अधिकारको रक्षा गर्ने र त्यसलाई विकसित गर्ने मुख्य जिम्मा माओवादी केन्द्रकै काँधमा आएको छ। हामीले त्यसको निम्ति आफूलाई तयार पार्नै पर्छ। हामीले हाम्रो पार्टीको लागि त तयार पार्नै पर्छ आफूलाई, पार्टीको लागि मात्रै होइन। यदि माओवादी केन्द्रले पहल नलिने हो, फेरि एकचोटि सङ्कल्प गरेर दृढताको साथ सडक, सदन र सरकारका सबै मोर्चाबाट आन्दोलन नछेड्ने हो भने यो परिवर्तन उल्टिने खतरा पैदा हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेको समावेशी लोकतन्त्र उल्टिने खतरा हुन्छ। त्यसको रक्षाको लागि पनि माओवादी केन्द्रले आफूलाई तयार गर्नै पर्नेछ। त्यति मात्रै होइन कमरेडहरू र मित्रहरू, अहिले अन्तर्राष्ट्रिय परिस्थिति जसरी अगाडि बढेको छ भू राजनीति, चाहे तपाईँ रुस युक्रेनको कुरा गरौँ या रुस अमेरिकाको घर्षणको कुरा गरौँ या रुस चीन भारत अमेरिकाका बीचमा चलिरहेको खिचातानीको कुरा गरौँ या इरान र इजरायलका बीचमा कुनै पनि बेलामा विस्फोट हुने खतरा पैदा भएको स्थिति हेरौँ मध्यपूर्वको, यो सबैतिरबाट या दक्षिण एसियामै पोहोर साल परार साल श्रीलङ्काको राजनीतिक घटनाक्रम या अहिले भर्खरै बङ्गलादेशको राजनीतिक घटनाक्रम हेऱ्यो भने पनि कतै नयाँ शीत युद्धको केन्द्र नेपाल त बन्ने होइन भन्ने खतरा पैदा भएको छ। नेपालको भूराजनीतिक अवस्थितिको कारणले खास गरी चीन र अमेरिकाको बीचमा बढ्दो महाशक्तिका निम्ति प्रतिस्पर्धाले नेपाल कहीँ इपिसेन्टर हुने त होइन भन्ने चिन्ता पनि छ। त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति पनि माओवादी केन्द्रले आफूलाई तयार पार्नै पर्नेछ। माओवादी केन्द्रले विगतमा भएका केही आफ्ना कमी कमजोरीहरू सच्याएर फेरि जनताको बीचमा, फेरि आफ्नो वर्ग र समुदायको बीचमा जानै पर्नेछ। मैले तिनवटा कुरा भन्न खोजेको हो। एउटा हाम्रो पार्टीको पुनर्निर्माणको निम्ति, अर्को नेपालको जनवादी क्रान्तिका उपलब्धिको रक्षाको निम्ति र यो राष्ट्रकै स्वाधीनताको रक्षाको निम्ति पनि अहिले माओवादी केन्द्रले नेतृत्व लिने अपरिहार्य भएको छ। अरू कसैले यसको नेतृत्व लिने स्थिति छैन। बरु प्रतिगमनतिर प्रतिक्रान्तितिर लाने कसरतहरू चलिराखेकै छन्। त्यसकारण म कमरेडलाई के भन्न चाहन्छु भने अहिले खास गरी सरकारबाट निक्लिँदै गर्दा हामी विजेताको रूपमा, हामी जनताको प्रतिनिधिका रूपमा हामी निक्लेका छौँ। हामी साँच्चै भन्ने हो भने आत्मविश्वासको साथ नेपाली जनतालाई, हाम्रो वर्ग समुदायलाई अपिल गर्दै निक्लेका छौँ। जो सरकारमा गएका छन् उनीहरू अत्यन्त रक्षात्मक स्थितिमा तिनीहरू सरकारमा गएका छन् र कुनै पनि बेला नेपालमा आन्दोलन भड्किन सक्ने खतरा छ। त्यो आन्दोलनलाई सही दिशा दिन र यो सिस्टमको रक्षा गर्दै, संविधानको रक्षा गर्दै यसको परिमार्जन गर्न पनि माओवादी केन्द्रले आफूलाई एकचोटि फेरि तयार पार्नुपर्ने छ। म अहिले लामो व्याख्या गर्न त सम्भव छैन। म के भन्न चाहन्छु भने माओवादी केन्द्रको अध्यक्षको हैसियतले मैले आफूलाई तयार पारेर नै पार्लियामेन्टमा मैले बोलेको हो, जुन तपाईँहरूले राम्रोसँग सुन्नु भएको छ। अब म तपाईँहरू सबैसँग सोध्न चाहन्छु, तपाईँहरूले पनि आफूलाई तयार पार्नै पर्छ। प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका गरेका उपलब्धि खोज्ने दुस्साहसका विरुद्ध हामीले आफूलाई तयार पार्नै पर्दछ। अहिले सरकारको नेतृत्वमा भएका मानिसहरू क्याबिनेट बसे पनि माओवादी केन्द्रकै विरोधमा मात्रै बोल्ने गरेका छन्। तपाईँहरूले अस्ति सर्वदलीय सत्ताधारीहरूको बैठकमा मैले नै बालेनलाई निर्देशन र परिचालन गरेको छु, मैले नै दुर्गा प्रसाईलाई परिचालन गरेको छु भनेर जो प्रचार गरियो त्यसभित्रको मनसाय सायद तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। यस्तो प्रवृत्तिलाई जवाब दिने, सशक्त जवाब दिने भनेको जनताको तहबाट नै जवाब दिने हो। तपाईँ झापामा, त्यसमा पनि दमकमा भएका सबै कमरेडहरू र साथीहरू र यहाँको जनतासँग पनि म अपिल गर्न चाहन्छु, अब समय आएको छ त्यस्ता जाली झेली तत्त्वहरूलाई परास्त गरेर देखाउने समय आएको छ। एकजुट भएर अगाडि बढ्न म अपिल गर्न चाहन्छु। संविधानको रक्षाको निम्ति, सिस्टमको रक्षाको निम्ति, शान्तिको रक्षाको निम्ति र विकास र समृद्धिको निम्ति, भ्रष्टाचारका विरुद्ध देशव्यापी अभियान चलाउनको निम्ति हामी जाग्नै पर्ने भएको छ। मलाई तपाईँ हेर्नुहुन्छ भने यो उमेरमा पनि मलाई देशव्यापी अभियान गरेको त देख्नु भएकै छ। आजैको कुरा गर्नुहुन्छ भने बिहानदेखि लगातार कार्यक्रमहरू म गरिराखेको छु, तर म थाकेको छैन, म थाक्ने वाला पनि छैन। मैले एकचोटि फेरि एकचोटि यो देशलाई समाजवादको एउटा नयाँ आधार नबनाएसम्म म निरन्तर अगाडि बढ्ने सङ्कल्प गरेको छु र म सबै पार्टीका अन्य नेताहरू र कार्यकर्ता र जनतालाई पनि आफूले प्राप्त गरेका अधिकारको रक्षाको निम्ति र थप अधिकार प्राप्तिको निम्ति हामीले थोरै गल्ती विगतमा गरेकै हो, म जनतासँग क्षमा याचना पनि गर्न चाहन्छु। हामीले अलिकति हाम्रो वर्गसँगको सम्बन्ध कमजोर हुन गएकै हो, हामीले कमजोर बनाउन पुग्यौँ। हामीले पहिचानको मुद्दालाई अलिकति कमजोर बनाएकै हो। हामीले हाम्रो वर्ग मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, जसको आन्दोलन र त्याग र बलिदानको बलमा हामी सिंहदरबार पुगेर नेतृत्व लिएको हो, तिनीहरूसँगको सम्बन्ध हामीले अलिकति कमजोर पारेकै हो। तर अहिले हामीले सङ्कल्प गरेका छौँ, हामी हाम्रो वर्गतिर जान्छौँ, तिमी तिम्रो बाटो, हामी हाम्रो बाटो, हाम्रो बाटो अलग छ। दलाल पुँजीपतिहरू, सामन्तका अवशेषहरू, नोकरशाह र बिचौलियाहरूको एउटा वर्ग मिलेको छन्, उनीहरू मिलुन्, हामी जनताको वर्ग पनि मिलेर आन्दोलनमा जानु छ। त्यसको तयारीको निम्ति अपिल गर्दै आज दमकमा यो पार्टी कार्यालयको उद्घाटन गर्न पाउँदा, तपाईहरूसँग संक्षिप्तमा भए पनि यो सम्बोधन गर्न पाउँदा मलाई खुसी र गर्वको महसुस भएको छ। फेरि एकचोटि झापाली सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, आम जनतालाई पनि बधाई भन्न चाहन्छु। मैले 64 सालमा मलाई थाहा थिएन हामीले कति सिट ल्याउँछौँ होला। हामी भर्खरै युद्धबाट शान्तिमा आउँदा चुनावी ट्याक्टिसहरू पनि धेरै थाहा नभएको हुनाले के होला भन्ने थियो। जब म झापाको फिर्ता मोडमा आउँदा जनताको सागर देखेँ, मैले जनता उर्लिएको देखेपछि अब चुनाव माओवादीले जित्यो भन्ने घोषणा मैले गरेको थिएँ। आज म फेरि एकचोटि झापाबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामीले 84 जित्नै पर्छ, हामीले जितेर देश बचाउनै पर्छ। यही भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड। र भोलि भित्तामोडमा आज यहाँ रहेको पार्टी प्रवेश कार्यक्रम समय अभावको कारणले गर्दा आजलाई यो पार्टी प्रवेशको कार्यक्रम स्थगित भएको छ र सबै प्रवेश गर्न।